देखिराखेको छ लेक साइडको माथिल्लो भाग। हामी हिँड्दैछ है त फेवातालको माथि। यता घोडा चढिराखेको छ, हेर्नु होला। घोडा भाले रहेछ, त्यो भाले घोडा रहेछ। देख्नुभएको छ, गन हान्ने पनि गेम रहेछ, खेल्दैछ, देख्नुभएको छ, लड्दैछ भने। फेवातालको माथिल्लो टाइम विदेशीहरू घुम्न आएको छ भने हामी पनि। नमस्ते हजुरहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। युट्युब च्यानलमा मन परे सब्सक्राइब गर्नुहोला भन्दै म फेवाताल आइराखेको छ है त। देख्नुभएको छ सन्दीप भाइ छ भने यता प्रसन्न प्रसन्न हुँदै हिँडिराखेको छ। यहाँ माथि फेवाताल माथिबाट हामी हिँड्दैछ है त, देख्नुभएको छ। हामी लिएर आएको छ डुङ्गाहरू, देख्नुभएको छ है त, देख्नुभएको छ। फेवाताल माथितिर फेवाताल छ भने यता घुम्नेको भिडभाड छ, देख्नुभएको छ। भाइ, फेवातालमा घुम्नेहरूको भिडभाड छ आज नयाँ वर्षमा छ भने यता गिरान पनि रहेछ, डुङ्गामा घुम्दैछ भने हामी हिँड्दैछ है त। फेवातालको माथिल्लो भागतिर जाँदैछ, देख्नुभएको छ। फेवाताल हिँड्दैछ भने हामी फेवातालमा घुमघाम गर्ने आज नयाँ वर्षको दिनमा आउँदैछ भने डुङ्गा पनि यहाँ रहेछ, कोही पानी पसेको रहेछ डुङ्गा, देख्नुभएको छ। विदेशीहरू छ भने हामीहरू यता ठोकियो, हेर्दै हेरेन के हो सन्दीप भाइले, देख्नुभएको छ। डुङ्गाहरू पुरानो भएर त्यहाँ फालिराखेको छ भने अरू सबै युज गरेर हेर्नुभएको छ। भाइ, यस्तो नि सबै थोत्रो भइसक्यो कि पानी बिचमा गएर पानी घुस्यो पनि मर्ने हो। देख्नुभएको छ पोखराको लेक साइडको महल आज नयाँ वर्षको दिनमा देख्नुभएको छ। फेवाताल विदेशीहरू घुम्न आएको छ यता, विदेशी स्वदेशी यहीँको मान्छेहरू पनि घुम्न आएको छ। हामी यहाँ पुल पनि रहेछ, यता पुल देख्नुभएको छ। यहाँ घुम्नको लागि मान्छे लेक साइडमा त्यहाँ पिङ पनि खेलिराखेको रहेछ, देख्नुभएको छ। होटल रेस्टुरेन्ट रहेको छ भने देख्नुभएको छ रेस्टुरेन्टहरू फेवातालको माथिको भागमा रेस्टुरेन्ट घुमिराखेको छ भने हामी पनि घुमघाम गर्दैछ है त साथीहरू।
त्यसको सेटिङ बिग्रेर मेलको मोटर जस्तै।
पिङ पनि छ। फेवातालको बिचमा देख्नुभएको छ फेवाताल यता छ भने हामी यो रास्तामा हिँड्दैछ, बाटोमा हिँड्दैछ। आइसक्रिम पनि यहाँ भिडभाड छ है त। यहाँभित्र के को कार्यक्रम हो कि के गेम खेलाउने रहेछ, के गेम खेलाउने रहेछ त्यहाँ, स्टिङ गेम पनि यहाँ देख्नुभएको छ। यहाँभित्र के गेम खेलाउने रहेछ भने ए खुट्टाले पाङ्ग्रा भएको धेरैजना लड्नु खुट्टामा पाङ्ग्रा हालेको देख्नुभएको छ। बच्चाहरू खेलेको छ पाङ्ग्रा भएको गेम देख्नुभएको छ। हामी हेर्दैछौँ है त, यहाँबाट हेर्दैछौँ। प्रसन्न सन्दीप प्रसन्न भए यता छ है त, देख्नुभएको छ। खेल्दैछ देख्नुभएको छ, लड्दैछ भने कोही रहेछ, देख्नुभएको छ। गन हान्ने पनि गेम रहेछ, मेसिन गन देख्नुभएको छ। यहाँ महोत्सव लागे जस्तै रहेछ है त। नयाँ वर्षको दिनमा पनि यहाँ पिङ पनि रहेछ भने देख्नुभएको छ। पिङहरू अरू देख्नुभएको छ, गाडीमा चढ्दै चढ्दै खेलिराखेको छ भने यता गाडी रहेछ, देख्नुभएको छ। फेवातालको नजिकै रमणीय ठाउँमा हामीहरू हिँड्दैछ है त। यता पार्किङ स्थल छ भने यता पिङ खेल्ने उयो रहेछ। यहाँ महोत्सवकै जस्तै सबै सामग्री छ भने यता पिङ खेल्नेहरू छ भने यता देख्नुभएको छ पिङहरू पिङ खेल्ने ठाउँ छ भने यता देख्नुभएको छ बाइकहरू, हेलिकप्टरहरू, बच्चाहरू खेल्दै खेल्ने ठाउँ रहेछ। बच्चाहरू खेल्ने छ भने पिङ खेल्ने ठाउँ फेवाताल देख्नुभएको छ, कति ठुलो छ। यहाँ घुम्नेहरूको लागि भिडभाड, टुरिस्टहरू विदेशीहरू घुम्नको लागि आउँदैछ भने हामी पनि घुम्दैछ है त। भिडभाड छ आज नयाँ वर्षको दिन। फेवातालको माथिल्लो टाइम विदेशीहरू घुम्न आएको छ भने हामी पनि घुम्दैछ। प्रसन्न र सन्दीप अगाडि हिँड्दैछ भने म पछाडिबाट भिडियो बनाउँदैछ। देख्नुभएको छ डुङ्गा। फेवातालमा हामी हिँड्दैछ है त। डुङ्गाहरू यहाँ छ भने कोही डुङ्गा उता उता मान्छे छ भने यता खाली भएको डुङ्गा छ। हामी पैदल यात्रामा हिँड्दैछ। लेक साइडमा यता देखिराखेको छ। लेक साइडको माथिल्लो भागतिर हामी आइपुगेको छ। देख्नुलाई पामे भन्छ कि के भन्छ, यो माथिल्लो ठाउँ हो लेक साइडको सबैभन्दा माथिल्लो ठाउँ। लेक साइड माथिल्लो रहमा आइपुगेको छ भने हामीहरू यस्तै छ। आज नयाँ वर्षको दिनमा हामी घुम्दैछ फेवातालमा। पोखराको लेक साइड सबै होटल रेस्टुरेन्ट छ है त। यता सबै प्याक हुने रहेछ। यात्रा गर्दैछ भने देख्नुभएको छ घोडामा यात्रा गरिराखेको छ। हामी हिँड्दैछ है त। लेक साइडको माथिल्लो भागमा कुन ठाउँ हो, लेक साइड भन्छ कि के पामे भन्छ यो ठाउँलाई। हामी हिँड्दैछौँ भने साथीहरू सन्दीप र प्रसन्न अगाडि गइसक्यो, म पछाडि छु। सबै होटलै होटल, पहिला यस्तो थिएन, आज भोलि सबै ह्याप्पी न्यु इयर भनिछ। Welcome to network lake side. बसले हर्न बजाइसकेको छ भने हामी पैदल यात्रा गर्दैछौँ लेक साइडको छेउछेउ। देख्नुभएको छ लेक साइडको माथिल्लो भागमा रोडमा पामे जाने बाटो आइपुगेको छ भने यता तल ऊ छ भने देख्नुभएको छ। के भन्छ फेवातालको पानी यहाँसम्म रहेछ भने प्रवेश निषेध भनेर लेख्नुभएको छ। यता तल जाने होला त्यसो भनेर लेखेको छ। तल कति ठुलो छ लेक फेवातालको, हेर्नु त कति धेरै ड्याम छ भने यहाँ चटपटी बेचिरहेको छ। हामी हिँड्दैछौँ। सन्दीप भाइ र प्रसन्न भाइ अगाडि छ भने म पछाडि पछाडि हिँड्दैछु। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै म भिडियो बनाउँदै हिँडिराखेको छु। अगाडि छ भने जाँदैछ हिँड्दैछ सन्दीप र प्रसन्न। लेक साइड भनौँ कि पामे जाने बाटो होला, पामे हो कि पामे जाने बाटो। हामी आउँदैछ। स्कुटी र भेन स्कर्पियो हिँड्दैछ भने हामी पैदल यात्रा गर्दै हिँड्दैछ। मनको मन खाजा घर पनि रहेछ भने हामी पोखराको फेवातालको माथिल्लो भागमा आइपुगेको छ। देख्नुभएको छ कति गहिरो छ भने पारितिर गाउँ छ भने देख्नुभएको छ। पोखरा सबसे टपमा आइपुग्यो है त। देख्नुभएको छ टपमा आइसकेको छ। पोखरा फेवातालको टपमा आइसकेको छ, देख्नुभएको छ। हामीले भिडियो गर्दैछ भने साथी सन्दीप र प्रसन्न म तिनजना आएको छ त माथिल्लो टपमा। फेवातालमा भैँसी पनि पौडी खेली अल बसेको रहेछ है त। देख्नुभएको छ सरङकोट जाने माथि केबुल कार पनि चलिराखेको रहेछ भने हामी तल तल फेवातालको एकदम माथिल्लो भागमा आइपुगेको छ। र डुङ्गाहरू सबै कस्तो खालको बगाउँछ भनेर के के हालेर राखेको होला बनाउँदैछ भने यता आजभोलि घुमघाम्नका लागि पर्यटक नेपाली या टुरिस्टहरू चाहिँ भिड हुने रहेछ। नयाँ वर्षको दिन हो, हामी घुम्दैछ भने यता रेस्टुरेन्ट होटेलतिर सबै नास्ता गर्न गएको छ भने हामी बाटोमा पैदल यात्री हुँदै माथिसम्म आइपुगे त देख्नुभएको छ। हजुरले देख्नुभएको छ भने घुमघाम्नका लागि घुम्नको लागि धेरै मान्छे नयाँ वर्षको दिनमा कहाँ कहाँ कुन कुन ठाउँबाट आए। सबसे टपमा आइपुग्न लाग्यो त फेवातालको, देख्नुभएको छ माथिल्लो भाग। हामी पामे जाने बाटो, पामे भन्ने हो कि यो कुन ठाउँ हो, हामी आइसकेको। कस्तो कस्तो रेस्टुरेन्ट छ भने देख्नुभएको छ। फेवातालको माथिल्लो भागसम्म र बिचको भाग देखाउने गइरहेको छ। भिडियो अन्तिमसम्म हेर्दै बस्नु होला भन्दै लागिसक्यो। तर यो फेवातालको सिरानमा भर्खरै आइपुग्न लाग्यो। देख्नुभएको छ गाडीहरू हिँड्दैछ भने हामी पैदल यात्रा हिँड्दैछ फेवातालको सिरानमा। देख्नुभएको छ फेवाताल कत्रो छ भन्ने हजुरहरूलाई पनि थाहा होला। हामी फेवातालको सबसे सिरानमा आइपुगेको छ भने देख्नुभएको छ। घुम्न आज नयाँ वर्षको सालमा घुमिराखेको छ भने तिनजना छ भने देख्नुभएको सिरान फेवातालको सबसे सिरानमा आइपुगेको छ। हेर्नु होला, घुमघामको लागि आज नयाँ वर्षको दिनमा सबसे सिरानमा फेवातालको सिरानमा आइपुगेको छ। हामीहरू देख्नुभएको छ। तर यो पानी एकदम गन्ध रहेछ क्या हो। हजुरलाई मैले दृश्यमा देखाइसकेको छ, अघि नै भिडियो गरेर आएको छ भने अहिले फेवातालको माथिल्लो ठाउँ भन्ने ठाउँमा आइपुगेको छ। मान्छेहरूको भिडभाड छ, देख्नुभएको छ। यता चटपटे नास्ता खानेहरूको भिडभाड छ भने घुमघामको लागि भिडभाड छ। हामी आइसक्यो फेवातालको माथिल्लो भागमा, हजुरलाई देखाइसकेको छ भने यो दृश्य। हामी घुम्दैछ यता पैदल यात्रामा आएको तल लेक साइडबाट हामी हिँडेर भिडभाड छ फेवातालमा। अनि नेपाल प्रहरीको गाडी पनि आइसकेको रहेछ। अझ घुमघामको लागि हामी जाँदैछ यता यता जाँदैछ भने फेवातालको माथिल्लो भागमा एकदम शीतल हावा खाँदै हिँडिरहेको छ, देख्नुभएको छ। नयाँ वर्षको दिनमा घुम्न आउनेहरूको भिडभाड। म भिडियो बनाउँदै हिँडिरहेको छ। हजुरहरूलाई यो फेवातालमा आएको छैन भने हामीहरू टिकटक बनाउनेहरूको पनि भिडभाड छ। देख्नु हिँड्दा हिँड्दा उता लेक साइडबाट फेवातालको माथि हिँड्दा हिँड्दा हामी थाकिसकेको छ, पसिना पनि आएको छ भने यो देख्नुभएको छ। यता गाई गोरुहरू पनि छ। थाक्यो यार, त्यहाँबाट हिँडेर आएको थाकिसकेको छ भने हामी हिँड्दैछ है त। यहाँबाट उता जाने भने यहाँबाट उता जाने भन्दै हिँड्दैछ हामीहरू, देख्नुभएको छ। फेवातालको एकदम सिरान टपमा आइसकेको छ। कति लामो रहेछ क्या यो फेवाताल, ठुलो पनि ठुलो, लामो पनि लामो छ। हजुरहरू पनि यो लेक साइडतिर आएको होला त्यो, तर यो फेवाताल चाहिँ माथि सिरानसम्म हामी आइपुगेको छ। आज नयाँ वर्षको दिनमा धेरै मान्छेहरू घुम्नको लागि आउँदैछ भने कोही आइरहेको कोही गएको पनि छ, फर्किसकेको छ, देख्नुभएको छ। सबै घुम्न आएको हो, घुम्नेहरूको देख्नुभएको छ। घुम्नेहरूको लागि माथिल्लो टपमा आइसकेको छ, हामी देख्नुभएको छ। यो फेवातालबाट माथि भैँसीहरू अल बस्दैछ, देख्नुभएको छ। भैँसीहरू अल बस्दैछ भने घुम्नेहरूको माथिल्लो टपमा फेवातालको सबसे माथिबाट घुम्ने लेक साइडबाट हिँडेर आएको त हामी तल लेक साइडबाट हिँडेर आएको, अहिले माथिल्लो टपमा आइसकेको छ हामीहरू। सन्दीप भाइले के गर्दैछ है त, सन्दीप भाइले के गर्दैछ? हामीहरू माथिल्लो टपबाट आएको, ए तल लेक साइडबाट आएको, हिँड्दै आएको, त्यहाँबाट माथिल्लो ठाउँबाट अब निस्किँदैछ है त साथीहरू, निस्किँदैछ हामी निस्किँदैछ है त साथीहरू, निस्किँदैछ।
बेलुका बेलुका खेर चाहिँ पानी बढी खाइन्छ
यहाँ फेवातालको माथिल्लो ठाउँबाट निस्किँदैछ भने हामी फेरि एउटा बस गयो यार।
हाम्रो शरीरलाई यो रिक्सा कति
ल हामी निस्किसक्यो है त त्यहाँबाट, अब हामी हिँड्दैछ, अब बाराही मन्दिरतिर जाँदैछौँ हामीहरू। त्यहाँको भिडियो फेवातालको हामी यहाँबाट भिडियो बनाउँदैछ भने देख्नुभएको छ कति ताल छ, देख्नुभएको छ।
होइन
तल ल छाल आउँदैछ है त, देख्नुभएको छ छाल आउँदैछ, हजुरले देख्नुभएको छ छाल आउँदैछ है त। यताबाट हावाले लिएर आएको होला नि यो छाल। फेवातालको अघि बाटो बाटोमा हिँड्दै आउँदैछ भने हामी अब हिँड्दै फेरि फर्किँदैछ भने एउटा डुङ्गा सामान लिएर जाँदैछ, कुन ठाउँ गएको देख्नुभएको छ। माथिल्लो ठाउँबाट हामी फेरि फर्किसकेको छ। दुईजना भाइहरू म हुँदै फर्केको छ भने माथि पुगेर फर्किसकेको छ है त साथीहरू। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला भने चाहिँ भिडियो बनाउँदैछु उनीहरूको र टिकटक बनाउनेहरूको भिडियो म चाहिँ भिडियो बनाउँदैछु है त। पोखराको लेक साइड माथि फेवातालको भिडियो बनाउन गइरहेको छ होइन, हजुरहरूले हेरेर साथ सपोर्ट गर्नु होला। खेत खेतमा फेवातालको माथि माथि खेत खेत छ भने यता होटल मेन रोड पिच भएको रोड छ भने अघि हामी त्यही बाटो आएको हो, अहिले सिधाको बाटो गइरहेको छ भने यता घोडा पनि चढिराखेको छ है त। यता घोडा चढिराखेको छ, हेर्नु होला, घोडा भाले रहेछ त्यो, भाले घोडा रहेछ, देख्नुभएको छ। हामी खेतबारीमा हिँड्दैछ फेवातालको माथि। उता घोडा चढिराखेको छ भने यहाँ माछा छ केटा, सानो सानो खालको माछा रहेछ होइन,
लानु पाए हुन्थ्यो यार।
माछा यो यता आउँदैछ, हान्छ होला कि यता। म ओ सन्दीप भाइ यताबाट उता फट्ट गइसक्यो, म पनि यहाँबाट। ओहो हो
रहेछ यार।
हेट कटिसक्यो। यो त बाछा रहेछ है त। ओ बाछो के गरेको चरिराखेको छ, टन्न गएको रहेछ। भैँसीहरू चरिराखेको छ भने यता पाडा भैँसीहरू चढिराखेको छ भने यता घोडाहरू चढिराखेको छ है त। घोडाहरू पनि पाल्ने रहेछ फेवातालको माथि, देख्नुभएको छ साथीहरू। रमणीय ठाउँ फेवातालको। सन्दीप भाइ हिँड्दैछ है त, म पनि हिँड्दैछ। यहाँ हिले माछा पाउने रहेछ भने यता बल्छी खेल्ने दाईहरू रहेछ, साइकल लिएर आएको रहेछ भने हिँड्दैछ है त। देख्नुभएको छ टक्क पानीमा फेरि मोबाइल खस्यो भने त यता हिले माछा पाइन्छ, माछा पाइने ठाउँ रहेछ है त। ढलहरू रहेछ भने यता देख्नुभएको छ। यता कुन खोला हो, खोला रहेछ भने हामी हिँड्दैछ। सन्दीप भाइ अगाडि पुल जस्तो रहेछ, देख्नुभएको छ। यहाँबाट डर लाग्दो रहेछ त, हिल्लिने रहेछ त होइन सन्दीप भाइ, देख्नुभएको छ हिल्लिने रहेछ है त। यहाँ हिल्लिने रहेछ यहाँबाट। ओ झोलुङ्गे पुल जस्तो हिल्लिसकेको रहेछ त। मेन रोडमा निस्किने होला यहाँबाट, हिल्लिने रहेछ भने उता जाँदैछ। उता सन्दीप भाइ प्रसन्न भाइ पुगिसक्यो। घुम्ने ठाउँ त यता पनि रहेछ, देख्नुभएको छ मान्छेहरू उता सर हिँडिराखेको छ। नयाँ वर्षको दिनको भिडियो कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै उताहरू घुम्नको लागि कति धेरै, कति धेरै मान्छेहरू आउँदैछ अनि देख्नुभएको छ। के गर्ने गल्लीबाट हामी भित्र छिर्दैछ कहाँ पुग्ने रहेछ अनि गल्लीको भिडभाडमा हिँडिराखेको छ। हामी कता निस्किन्छ भने निस्किसक्यो त हामीहरू यहाँ गल्लीभित्र देख्नुभएको छ। यस्तो गल्लीबाट आएको हो हामी, उता निस्किने रहेछ। फेरि हामी तल आइसकेको छ है त। तल माथिको टुप्पोमा मुहानमासम्म गएर आइसकेको छ भने देख्नुभएको छ। यता घुमघामको लागि
चिरायु र उत्तरोत्तर प्रगतिको कामना सहित सम्पूर्णमा हार्दिक शुभकामना।
देख्नुभएको छ। विदेशीहरू घुम्नको लागि पैदल यात्रा गरिराखेको छ भने हामी पनि हिँड्दैछ है त। साथीहरू माछा मार्दै रहेछ एकजना दाइ, देख्नुभएको छ। हामी फेरि लेक साइड फेरि अघिकै बाटो आउँदैछ भने देख्नुभएको छ। यहाँबाट कसरी जाने रहेछ, यसरी यसरी घुमेर यहाँबाट त्यहाँ एकदम ऊ खालको राखेको रहेछ, घुम्ने खालको। मोटो मान्छे आयो भने त एकदम छिर्नै गाह्रो हुन्छ। देख्नुभएको छ घुमघामको लागि उता हामी फेरि अघिकै बाटो आइरहेको छ।